उसका ग्रहदशा, पल्साका ग्रहदशा बिग्रेर उसका देवी देवताहरू नेगेटिभ भएर र यदि पल्सालाई फसाउन खोजिएको छ भने चाहिँ त्यहाँ देवी देवताको तन्त्र तान्त्रिक यज्ञ गर्दाखेरि त्यसमा सपोर्ट गर्छ, जेल परेको मान्छेलाई निकालिन्छ। यदि
जेल परेको मान्छेलाई निकालिन्छ तपाईँको तन्त्रले? निकाल्न सक्नुहुन्छ?
पल्सालाई
ठ्याक्कै ठोकिदिन्छु,
ग्यारेन्टीको साथ म पल्सालाई निकाल्न सक्छु, पलको परिवार चाहिँ आउनु पर्यो मसँग।
तपाईँ निकाल्न सक्नुहुन्छ? तपाईँ कसरी निकाल्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब पल्सालाई हिजो अस्ति 3टा केटीको केस लाग्न सक्ने योग थियो पनि मैले यही ठाउँमा भनेको थिएँ, पलको परिवार आउँ, पल्साका परिवार आए भने मैले पलको दिदी हुँ भन्ने मान्छेले मलाई फोन गरेको थियो। चाहे पलको दिदी बनिएर गरौँ या साँच्चै दिदीले गर त भगवान् जानुन्। तपाईँले पललाई निकाल्छु भनेर यसरी के भन्छ मिडियामा च्यालेन्ज गर्नुभयो, तपाईँ बा फटाकिरोहरूसँग मिलेर पललाई फसाउन खोज्दै हुनुहुन्छ कि के हो भनेर मलाई अलिकति दबाब पनि आयो। तर मैले पललाई फसाउन खोजेको होइन, पललाई त बचाउनको लागि त मैले हजुर दुईवटा केटीको मुद्दा लाग्न आँटेको थिएँ त उसलाई त अरू फटाकिरोले त उसलाई बचाउनको लागि मैले आफ्नो गोजीको पैसा आफूले ज्योतिषी गरेर जम्मा पारेको पैसा 15,000 पैसा खर्च गरेर यसरी लामा विधिबाट पूजापाठ गरेर पललाई मैले अरू लाग्ने मुद्दाबाट अरू विघ्न बाधाबाट बचाएँ। त पल्सालाई हट निकाल्नको लागि 3 महिनाभित्र म निकालिदिन्छु। भएन
3 महिनाभित्र निकाल्नुहुन्छ? ओपन च्यालेन्ज हो तपाईँ
तान्त्रिक यज्ञ गरेको 3 महिनाभित्र पल्सालाई निकाल्न सकिनँ भने पलको लागि पूजापाठ गरेको खर्च म पलको परिवारलाई रिटर्न गरिदिन्छु।
चाहिँ सबै न्यायाधीशलाई बौला बनाउनुहुन्छ त नि।
म बौला बनाउने होइन, न्यायाधीशलाई, वकिललाई र त्यहाँका पुलिस प्रशासनलाई यहाँबाट 64 योगिनी 56 भैरव र 1008 देवीलाई उठाएर हामी पूजापाठ गरेर उनलाई गएर उसको दिमागमा गएर बसिदेऊ र उसको दिमागलाई पोजिटिभ बनाइदेऊ। त्यहाँ पललाई के भन्छ फसाउने प्रशासन, पुलिस प्रशासन, न्यायाधीश, वकिलहरू छन् भने उसको दिमागमा बुद्धि भरिदेऊ, यो मान्छेलाई निकाल्नुपर्छ, यो मान्छेलाई, किनकि स्वयं समीक्षा अधिकारीको परिवारले चाहिँ हामीले यदि गल्ती गरेको हो, यो पल के भन्छ हामी के भन्छ लाई अर्काले उचालेको भरमा चाहिँ हामी उचालिएर पललाई फसायौँ, पललाई छोडिदेऊ भनेर स्वयं के भन्छ समीक्षा अधिकारीका बाउ र छोरीले गएर त्यहाँ गएर के भन्छ अदालतमा बयान दिँदा पनि त्यो नछोड्ने अदालत भने चाहिँ कस्तो खालको अदालत हो त? फरक किसिमको तान्त्रिक परे। डक्टरले पनि सिटी स्क्यान एमआरआई गर्दा केही रोग पत्ता लगाउन नसकेको, डक्टर दबाईले काम नगरेको, धामी झाँक्रीले उपचार गरेर नसकेको, अन्तिम अवस्था भएर मान्छे मर्छ है भन्ने विधिबाट चाहिँ भएको मान्छेलाई चाहिँ 1 लाख 1.5 लाख लिएर अलिक महँगो खर्च लिएर तान्त्रिक यज्ञ कडा गरेर लामा विधिबाट के भन्छ लामा पढाएर चाहिँ तान्त्रिक यज्ञ गरेर पुरा गुम्बाबाट पाठहरू गरेर त्यो विधिबाट उपचार गर्छु।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा हुनुहुन्छ दैलेखी तन्त्र ज्योतिष हुनुहुन्छ शिवराज दाहालजी, हजुरलाई स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद छ, एकदम सन्चै छु।
के छ, सन्चै हुनुहुन्छ? पछिल्लो समय सामाजिक सञ्जालमा अनेकौं किसिमका तन्त्र विद्याहरू, अनेकौं किसिमका ज्योतिषहरू, झाँक्रीहरू निकै चम्किएका छन्। के छ तपाईँको धारणा?
मेरो धारणा ठिकै छ। अब उहाँहरूले पनि केही न केही शक्तिले, केही ज्ञानले नै चम्किनु भएको छ। ज्ञान शक्ति बिना त कोही पनि चम्किँदैन। केही न केही त्यहाँ त केही मात्रामा उसले पनि भगवान्को कृपा पाएको होला, त्यो अनुसारै चम्किरहेका छन्। कति कुराहरू अब डक्टरले सिटी स्क्यान एमआरआई गर्दा यो रोग हो भनेर पत्ता नलागेको बिरामीहरू धामी झाँक्री तन्त्र मन्त्र यन्त्रबाट विधिबाट पूजापाठहरू गरेर तान्त्रिक यज्ञ गरेर मान्छे निको पनि भएका छन्। म चाहिँ त्यस विषयभन्दा अलिक फरक किसिमको तान्त्रिक परेँ। डक्टरले पनि सिटी स्क्यान एमआरआई गर्दा केही रोग पत्ता लगाउन नसकेको, डक्टर दबाईले काम नगरेको, धामी झाँक्रीले उपचार गरेर नसकेको, अन्तिम अवस्था भएर मान्छे मर्छ है भन्ने विधिबाट चाहिँ भएको मान्छेलाई चाहिँ 1 लाख 1.5 लाख लिएर अलिक महँगो खर्च लिएर तान्त्रिक यज्ञ कडा गरेर लामा विधिबाट के भन्छ लामा पढाएर चाहिँ तान्त्रिक यज्ञ गरेर पुरा गुम्बाबाट पाठहरू गरेर त्यो विधिबाट उपचार गर्छु। मैले झन् चमत्कारै गरेको छु तान्त्रिक दुनियाँमा।
हजुर, जुन रूपमा यो पछिल्लो समय ठगहरू धेरै भयो, अर्थात् यहाँ त धर्मको नाममा, तन्त्रको नाममा, यहाँ त यो ज्योतिषको नाममा ठगहरू जन्मिए भन्छ नि, यो सत्य हो?
अब ठग भन्नाले यस्तो हो, अब तन्त्र मन्त्रमा पूजापाठहरू गर्नुपर्छ। अब उसलाई छेदप्रेत मसानहरूले अब नराम्रो चिजहरूले दुःख दिएको हुन्छ, त्यसको लागि त्यो छेदप्रेत मसानहरू भनेका भूत प्रेत मसान भनेका देवी देवताका सेना मेनाहरू हुन्। कुन देवताको सेना हुन् त? शिवजीका हुन् कि महाकालीका हुन् कि शमशानकालीका हुन् कि देवी देवताका सेना हुन्? त्यो देवी देवताको सेनाको साथमा उसको के भन्छ मेन गुरुलाई पूजा दिएर सधैँको लागि यो भोजन खाएर जाऊ भनेर पूजापाठ गर्दा 56 भैरव 64 योगिनी 1008 देवीहरूको सप्ताह पुराण लाए जस्तो धेरै देवताहरूलाई पूजापाठहरू दिनुपर्छ। अब त्यसमा त अब मैले 1 लाख रुपियाँ लिएर मान्छेलाई उपचार गर्छु, यसरी डक्टरले धामी नसके बिरामी, त्यसमा 10-12 हजार मैले पनि चिया खाजा खानु पऱ्यो, अरू देवी देवतालाई पूजापाठ दिनु पऱ्यो। एकैचोटि च्वाट्टै निको हुँदैन, जादु जस्तो हुँदैन। 1 महिना 1.5 महिनासम्म उसको नाममा पूजापाठहरू जप साधनाहरू गर्नु पऱ्यो। त्यो पूजापाठको लागि तान्त्रिक पाठको लागि चाहिँ खर्च लागेको हो त्यो पूजा।
तपाईँले अहिलेसम्म कतिजनालाई उपचार गर्नुभएको छ?
अब सुदूरपश्चिमतिर त मैले धेरैजनालाई उपचार गरेको छु, पहाडी क्षेत्रतिर।
ठ्याक्कै भन्ने,
अब सुदूरपश्चिमतिर गाउँ गाउँमा टोल टोलमा गएर उपचार गरेको चाहिँ यहाँ मिडियामा ल्याइहाल्न अलिक भ्याइएको छैन। र 8वटा होइन के भन्छ चाहिँ 15-20वटै उपचार गरिसकेँ नि उता त।
ठ्याक्कै कति आँकडा छ तपाईँसँग? ठ्याक्कै निको पार्नु भएको छ?
ठ्याक्कै निको पार्नु।
त्यो डाक्टरले निको नपारेको उपचार तपाईँले गर्नुभएको छ?
निको नहुने व्यक्तिलाई कुनै पनि डक्टरले निको भएन बाबु तिम्रो सम्पत्ति सकिएछ भनेर कुनै डक्टरले अब उसको लागेको लागत खर्च बिरामीको रिटर्न गरेको छैन। अब धामी झाँक्रीले पनि उपचार गर्दा पूजापाठ गरेको खर्च देउतामा गयो भनेर फिर्ता गरेको छैन। म चाहिँ एक्स्ट्रा अर्डिनरी पर्सन परेँ कि यदि बिरामी निको हुँदैन भने आफ्नो जग्गा बेचेर हुन्छ कि आफ्नो मृगौला बेचेर हुन्छ कि आफूले बरु 2-4 दिन भात नखाएर हुन्छ, उसको लागेको खर्च फिर्ता दिने चाहिँ एउटा के भन्छ सिद्ध तन्त्र साधक परेको, एकदम ग्यारेन्टी च्यालेन्ज गरेर काम गर्ने पऱ्यो। यदि कुनै पनि बिरामी ग्यारेन्टी दिन्छु, लेखेर दिन्छु।
तपाईँ ग्यारेन्टी दिनुहुन्छ? लेखेर दिनुहुन्छ?
यदि निको भएन भने मेरो बोली त यहाँ भोइस रेकर्ड भइरहेछ, भिडियो रेकर्ड भइरहेछ। यदि डक्टरले पनि नसकेको, धामीले पनि नसकेको बिरामी मसँग आउनुहोस्। यदि साधारण झारफुक गर्दा निको हुने मान्छे गाउँतिर झारफुक गरेर अरू पनि तान्त्रिकहरूसँग झारफुक गरेर जानुहोस्, मैसँग आउनुहोस् भन्ने होइन। अब तपाईँलाई डक्टरले पनि सकेन, धामी झाँक्रीले पनि सकेन, अब म मर्छु, मेरो जिन्दगी सक्यो भन्ने मान्छे मात्रै अन्तिम स्टेजको बिरामी आउनुहोस्। म 1 महिना 2 महिना 3 महिनाभित्रमा पनि निको पार्न सकिनँ भने म पैसा पुरै रिटर्न गरिदिन्छु। 1 रुपियाँ पैसा खान्न, उल्टै गाडी भाडा पनि दिएर पठाउँछु टाढाबाट आउने व्यक्तिलाई। त्यसरी म ग्यारेन्टीको साथ च्यालेन्जै गर्छु, त्यस्ता व्यक्ति चाहिँ मसँग आउनुहोस् भनेको। डक्टरले धामीले नसकेर अन्तिम अवस्थामा
तपाईँले उपचार चाहिँ के गर्नुहुन्छ ठ्याक्कै भन्नु, तपाईँको के हो? तपाईँ कतिपयले भन्छन् मसान जगाउने भन्छन्, हड्डी खेलाउने भन्छन्, तपाईँको ठ्याक्कै के हो?
म अब मसान जगाउने हड्डी खेलाउने भनेको त्यो के भन्छ मसानको पाटोबाट कालो विद्याहरू हो, त्यो इन्द्रजालहरू मसानहरू खेलाएर मसानलाई नजिक पारेर काम गरेको त्यो काम त्यसले अलिक छिटो निको पनि पार्छ, छिटो हुन्छ। पछि फेरि मसानलाई भोजन दिने, काटमार बलि हत्या गर्ने बानीलाई चाहिँ मसानलाई खाना दिने बानीलाई चाहिँ मसानले जिन्दगीभर छोड्दैन, पछ्याउँछ भन्दैन। हामी चाहिँ डाइरेक्ट के भन्छ तन्त्र साधना विधिबाट चाहिँ देवीको साधनाबाट, 10 महाविद्याको देवीको साधना 10वटा देवीबाट, अनि के भन्छ यो बराहकाली भन्छ 12वटा देवीबाट, 64 योगिनी भन्छन् हिन्दूहरूको, 64 योगिनी, 56वटा भैरव भन्छन् र 1008 देवीहरू भन्छन्, ब्रह्मा विष्णु शिवजी सबै देवताहरूलाई पूजा दिएर तपाईँहरूको छेत प्रेत मसानहरू कन्ट्रोल गरिदिनुहोस् भनेर। र यदि भूत प्रेतको राजा प्रेत राजालाई पनि तिम्रो सेनाहरू सधैँको लागि लिएर जाऊ भनेर पूजा दिएर सधैँको लागि हटाएर त्यस्तो विधिबाट हामी चाहिँ देवतन्त्रबाट काम गर्छौँ। हामीले गरेको बिरामी फेरि दोहोऱ्याएर बिरामी हुँदैन पनि, र भइहाल्यो भने पनि हामी फेरि पैसा थप्न लाउँदैनौँ। पहिलो जुन खर्चमा उपचार गरेको थियो त्यही खर्चमा दोहोऱ्याएर हामीले काम गरिदिन्छौँ।
ठ्याक्कै गुरुजी, तपाईँले चाहिँ कस्ता कस्ता बिरामीहरूलाई उपचार गर्न सक्नुहुन्छ? या त धेरै जसोले भन्नुभएको पल केसहरू पनि आएका छन्, अनि त्यस्ता केसहरूलाई तपाईँ ह्यान्डल गर्न सक्नुहुन्छ कि?
अब गर्छु। यदि कसैलाई अब जस्तै हाम्रो पल्साको उदाहरण दिँदा पल्सालाई यदि अपराधै नगरिकन त्यत्तिकै अर्काले उक्साएको भरमा के भन्छ पैसाको चलखेल भएर पल्सालाई के भन्छ मुद्दा जाहेरी दिने चाहिँ गाईका समीक्षा अधिकारीलाई कसैले उक्साएर उसलाई उसका ग्रहदशा पल्साका ग्रहदशा बिग्रेर उसका देवी देवताहरू नेगेटिभ भएर र यदि पल्सालाई फसाउन खोजिएको छ भने चाहिँ त्यहाँ देवी देवताको तन्त्र तान्त्रिक यज्ञ गर्दाखेरि त्यसमा सपोर्ट गर्छ, जेल परेको मान्छेलाई निकालिन्छ। यदि
जेल परेको मान्छेलाई निकालिन्छ तपाईँको तन्त्रले?
म पल्सालाई
निकाल्न सक्नुहुन्छ? ठ्याक्कै ठोकिदिनु,
ग्यारेन्टीको साथ म पल्सालाई निकाल्न सक्छु, पलको परिवार चाहिँ आउनु पर्यो मसँग।
तपाईँ निकाल्न सक्नुहुन्छ? तपाईँ कसरी निकाल्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब पल्सालाई हिजो अस्ति 3टा केटीको केस लाग्न सक्ने योग थियो समीक्षा अधिकारी छोडेर, पश्चिम उत्तरको कोणबाट र पूर्व उत्तरको कोणबाट अझै के भन्छ दुईवटा केटीको के भन्छ एउटा इन्टरकास्ट पल्साको इन्टरकास्ट, एउटा चाहिँ इन्टरकास्ट र एउटा आफ्नै कास्टबाट पूर्व उत्तर र पश्चिम उत्तरको केसबाट केटीले उसलाई फेरि नयाँ केटीको नयाँ फटुवा गिरोहले पल्सालाई फसाउन आँटेको थिए। त्यसको लागि मैले एउटा पल्सा एउटा देशको गहना हो, एउटा देशको सेलिब्रेटी हो, ऊ पनि नेपाली जनताको छोरो हो। आज म उसको ठाउँमा मेरो ग्रहदशा बिग्रेर म फसेको थिएँ भने कस्तो हुन्छ भने आफू सम्झेर आफ्नो गोजीबाट पैसा खर्च गरेर 15,000 रुपियाँ जतिको तान्त्रिक यज्ञ गरेर उसका ग्रहदशा शान्ति गरेर मैले कन्ट्रोल गरेर दुईवटा केटीको मुद्दाबाट उसलाई बचाएँ लाग्नबाट, मैले बचाएको उसलाई।
तपाईँले बचाउनु भयो, यस्तो झुटो कुरा नगर्नुहोस् है, ठ्याक्कै कुरा गरिदियो, प्रमाण छ तपाईँसँग?
अझै दुईवटा केटीको मुद्दा लाग्ने मसँग उपचार गरेको पूजापाठ गरेको भिडियो गरेर नै छ नि यहाँ राखिरहेको छु मैले, यो म मिडियामा देखाउन सक्छु। पल्सालाई मैले पूजापाठ गरेको भिडियो म क्यामेरामा
त्यसो भए दुई तिनवटा अरू केटीहरूबाट त्यो आरोपबाट बचाउनु भयो।
केटीहरूले लाग्ने थियो त्यसबाट बचाउन मैले चाहिँ यसमा म यहाँ भिडियो अन गरिरहेको छु र उसलाई के भन्छ त्यसबाट बचाउनको लागि मैले अरू तान्त्रिक यज्ञ गरेर 15,000 रुपियाँ जतिको लगभग लगानी गरेर पूजापाठ गरेर उसलाई मैले बचाएको हुँ।
हजुर
त्यो ग्यारेन्टीको साथ म भन्न सक्छु।
हजुर, तपाईँसँग प्रमाण छ?
प्रमाणै छ, भिडियो नै छ, यहाँ म खोज्दैछु, क्यामेरामा कता राखेको छु कता पर यहाँ खोजिएको छ।
हजुर,
यसरी पल्साको लागि गरेको भिडियोहरू छन् नि मसँग,
त्यो पल्साको लागि होइन तपाईँले गरे? ठ्याक्कै देखाइदिनुहोस् क्यामेरामा।
पुरा यसरी लामाहरू पढेर गरेको छ। पुरै
तपाईँको तन्त्र मन्त्रमा तपाईँहरू के उच्चारण गर्नुहुन्छ?
तन्त्र मन्त्रमा देवी देवताहरू उच्चारण गरेर गर्छौँ। यस्तो तरिकाले पूजापाठहरू गरेको भिडियोहरू राखेका छन् बकाइदा।
मन्त्रहरू हुन्छ तपाईँहरूको?
हजुर, मन्त्र हुन्छ।
मन्त्र हुन्छ? मन्त्र
अब मन्त्र त अब हामीले नबुझ्ने तिब्बतियन भाषाको मन्त्रहरू हुन्छ। अब सोलो रोजी सेङ्गलो रोजी स्यासा स्यासा भनेर यस्तो तरिकाले अब भित्रबाट देवताले ज्ञानबाट दिएको हुन्छ। त्यो प्रत्येक मान्छेलाई फरक फरक तरिकाले नाग भाषाहरू भन्छ, देव भाषाहरू आफै आउँछन् त्यो काम गर्नु बसेपछि।
अहिलेसम्म तपाईँले धेरैले भनिरहेका छन् पल्सा कहिले छुट्छ कहिले छुट्छ, छुटाउनु पर्यो भनिरहेको, तपाईँ छुटाउन सक्नुहुन्छ भने किन छुटाउनु भएन?
अघिल्लो मिडियामा पनि मैले यही ठाउँमा भनेको थिएँ, पलको परिवार आउँ, पल्साका परिवार आए भने मैले पलको दिदी हुँ भन्ने मान्छेले मलाई फोन गरेको थियो। चाहे पलको दिदी बनिएर गरौँ या साँच्चै दिदीले गर त भगवान् जानुन्। तपाईँले पल्ला निकाल्छु भनेर यसरी के भन्छ मिडियामा च्यालेन्ज गर्नुभयो, तपाईँ बा फटाहा गिरोहरूसँग मिलेर पल्ला फसाउन खोज्दै हुनुहुन्छ कि के हो भनेर मलाई अलिकति दबाब पनि आयो। तर मैले पल्लाई फसाउन खोजेको होइन, पल्लाई त बचाउनको लागि त मैले हजुर दुईवटा केटीको मुद्दा लाग्न आँटेको थिएँ त उसलाई त अरू फटाहा गिरोहले त उसलाई बचाउनलाई मैले आफ्नो गोजीको पैसा आफूले ज्योतिषी गरेर जम्मा पारेको पैसा 15,000 पैसा खर्च गरेर यसरी लामा विधिबाट पूजापाठ गरेर पल्लाई मैले अरू लाग्ने मुद्दाबाट अरू विघ्न बाधाबाट बचाएँ। त पल्सालाई हट निकाल्नको लागि 3 महिनाभित्र म निकालिदिन्छु भएन।
3 महिनाभित्र निकाल्नुहुन्छ? ओपन च्यालेन्ज हो तपाईँ।
तान्त्रिक यज्ञ गरेको 3 महिनाभित्र पल्सालाई निकाल्न सकिनँ भने पलको लागि पूजापाठ गरेको खर्च म पलको परिवारलाई रिटर्न गरिदिन्छु।
त्यसमा 64 योगिनी 56 भैरव 1008 देवीहरूको पूजा गर्दा 2,55,000 रुपियाँ लाग्छ भनेर मैले भनेको थिएँ। त्यति पैसा खर्च गर्दा पल्सालाई सजाय घटाएर पललाई बाहिर निकाल्न सकिएन भने म लागेको पैसा पुरै रिटर्न गरिदिन्छु। तर
कसरी निकाल्नुहुन्छ ठ्याक्कै तपाईँको तन्त्र मन्त्रले कसरी काम गर्छ?
ए बाबा, उसको यदि गल्ती छैन र उसलाई फसाउनलाई, उसलाई फटा गिरोहले खेलेर के भन्छ राजनीति खेलेर चाहिँ उसलाई डुबाउनको लागि यदि उसको ग्रह दशा पनि बिग्रेको अनि उसको देवी देवता पनि नेगेटिभ भएको, त्यस्तो मौकामा मान्छेलाई उचालेर उक्साएर उसलाई जेलमा जाकिएको छ भने देवी देवताले काम गर्छ नि। मान्छेलाई के भन्छ कालो विद्या जलाएर मसानहरू लागेर बौलायो मान्छे बिरामी भयो भन्छ भने मान्छे सपार्न पनि सकिन्छ नि, बिगार्न के
तपाईँले चाहिँ सबै न्यायाधीशलाई बौला बनाउनुहुन्छ त नि?
म बौला बनाउने होइन, न्यायाधीशलाई, वकिललाई र त्यहाँका पुलिस प्रशासनलाई यहाँबाट 64 योगिनी 56 भैरव र 1008 देवीलाई उठाएर हामी पूजापाठ गरेर उनलाई गएर उसको दिमागमा गएर बसिदेऊ र उसको दिमागलाई पोजिटिभ बनाइदेऊ। त्यहाँ पललाई के भन्छ फसाउने प्रशासन, पुलिस प्रशासन, न्यायाधीश, वकिलहरू छन् भने उसको दिमागमा बुद्धि भरिदेऊ, यो मान्छेलाई निकाल्नुपर्छ, यो मान्छेलाई, किनकि स्वयं समीक्षा अधिकारीको परिवारले चाहिँ हामीले यदि गल्ती गरेको हो, यो पल के भन्छ हामी के भन्छ लाई अर्काले उचालेको भरमा चाहिँ हामी उचालिएर पललाई फसायौँ, पललाई छोडिदेऊ भनेर स्वयं के भन्छ समीक्षा अधिकारीका बाउ र छोरीले गएर त्यहाँ गएर के भन्छ अदालतमा बयान दिँदा पनि त्यो नछोड्ने अदालत भनेपछि कस्तो खालको अदालत हो त? त्यहाँ अदालतमा पनि पैसा खुवाएको छ, फटागिरो अदालतभित्र पनि छ, वकिलभित्र पनि छ, न्यायाधीशभित्र पनि छ।
तपाईँको मन्त्रले ती फटागिरोहरूलाई तपाईँको मन्त्रले काम गर्ल?
काम गर्छ, देउताले काम गर्ने, मन्त्रले काम गर्ने होइन। म त सिधै देउता पुकार्छु, मलाई कुनै मन्त्र सन्त्र छैन मसँग।
मन्त्र देउता जान्छन् त,
सिधै देव मलाई कुनै मन्त्र सन्त्र जपेर
तपाईँ देउतालाई अराउन सक्नुहुन्छ?
मसँग त्यस्तो खालको दिव्य ज्ञान छ नि। मैले डाइरेक्ट के भन्छ औतारी लामा चाहिँ हाम्रो चाहिँ यो दलाई लामाबाट के भन्छ सपनामा आशीर्वाद पाएको हो। मलाई औतारी लामा पद्धतिको के भन्छ ज्ञान आएको, म जन्मिँदै के भन्छ जन्मै सिद्ध छु नि। गुरु पद्म सम्भवको र खड्ग योगिनीको मलाई चाहिँ आशीर्वाद छ नि। गुरु पद्म सम्भव भनेको यता लामापट्टिबाट गुरु पद्म सम्भव भन्छन्, यता हिन्दूपट्टिबाट श्री महादेव भन्छन्, उता खड्ग योगिनी भन्छन्, यता के भन्छ पार्वती भन्छन्। शिवजी र पार्वतीबाट के भन्छ महादेवबाट चाहिँ मैले के भन्छ वरदानै पाएको नि 33 कोटी देवताबाट जन्मिँदैखेरि। हामी जस्ता सिद्ध तन्त्र साधकहरूसँग आउनु पऱ्यो नि त। कति कुराहरू त के भन्छ सबै कुरो अदालतले गर्दैन, सबै कुरो तन्त्र मन्त्रले गर्दैन। यदि उनीहरूलाई के भन्छ जबरजस्ती के भन्छ त्यो पैसाको चलखेल गरेर बिगार्न खोजेको भने देवताहरू उठाएर देवतालाई पूजा दिएर पठाउने बित्तिकै कुनै मन्त्र पनि चाहिएन, तन्त्र पनि चाहिएन, देवी देवतालाई पूजा दिएर पठाउने बित्तिकै उहाँ काम हुन्छ। त्यो फेरि जो पाए त्यसले तपाईँहरूले गर्दा हुँदैन।
यदि तपाईँले यो बोलेको कुराहरू गलत भयो भने, गलत साबित भयो भने के गर्नुहुन्छ तपाईँ?
हामी जस्ता तन्त्र मन्त्र गलत। ए बाबा, डक्टरले पनि उपचार गर्दा गर्दा बिरामी मर्छ। यदि त्यो तान्त्रिक यज्ञ गरेर पूजापाठ गरेर उसलाई पल्सालाई घटाउन सकेन भने लागेको पैसा फिर्ता गरिदिन्छु भनेको छु नि, मैले फटा बोलेकै छुइनँ नि। गर्दा गर्दै कुनै बेला के भन्छ नहुन पनि सक्छ, मान्छे मर्न पनि सक्छ नि। तन्त्र मन्त्रले पनि मर्नुपर्छ नि एक दिन।
तपाईँ सबै पैसा फिर्ता गर्न सक्नुहुन्छ?
फिर्ता गरिदिन्छु, एक रुपियाँ पैसा खान्न भनेको छु। 2,55,000 रुपियाँ लाग्छ भनेर मैले पैसा लिएर एक पुष्ट लिएर 56 भैरव 1008 देवी 64 योगिनी पृथ्वीभरिका 33 करोड देवतालाई पूजा दिँदा त अनि त्यो त कति पनि हुँदैन।
2,55,000 के को लागि लाग्छ?
2,55,000को काम गर्दा मैले पनि 5-7 हजार 10-15 हजार खानै पऱ्यो, एक महिना 1.5 महिना 2 महिना लाग्छ। अब निको भएर पनि फर्काइदिन्छु भनेकै छ र गर्दै जाँदा भएर पनि फर्काइदिन्छु भनेपछि म कसरी फटाएको त? धामी झाँक्रीले उपचार गरेको बिरामीको कति के भन्छ लाख 1.5 लाख 20-50 हजार कति लिएको छ, उपचार गरेको बिरामी कसैले फर्काएको छैन। यदि त्यस्ता ढोङ्गी साधकहरू नै राम्रो मान्छे हो भने त्यतैतिर जानुहोस् न, केही आपत्ति कुरो भएन। उहाँहरू जस्तै फटाएको छ।
तपाईँको ओपन च्यालेन्ज हो है।
ओपन च्यालेन्ज भएन भने पैसा फिर्ता गर्ने। पृथ्वीमा कुनै पनि डक्टरले हामीले चाहिँ निको भएन भने कुनै बिरामीको पैसा फर्काइँदैन। म पैसा फर्काउन सक्ने के भन्छ अरिजिनल बुद्ध चाहिँ म हुँ खास चाहिँ नेपालमा अहिले यो तन्त्र मन्त्रको क्षेत्रमा।
यदि तपाईँले कसैलाई ठगिएको प्रमाण आयो भने के गर्नुहुन्छ?
म एउटा बुद्धको ठगिएको छैन, म बुद्ध। ए बाबा, त्यो त्यसै मलाई फसाउनको लागि कुनै फटाले गएर बोल्छ भने चाहिँ होइन। तर मैले यदि के भन्छ चाहिँ यदि उसको मेरो गल्ती छैन भने ऊ मिडियामा के भन्छ चाहिँ मेरो बदनाम गरेर त्यसै आउँछ भने उसलाई उसका चारै हातखुट्टा भाँचिन्छन् नि, मैले भाँच्नु पर्दैन। मैले चलाउने के भन्छ 64 योगिनी 56 भैरवले गरेर उसको हातखुट्टा भाँच्छ नि, च्यालेन्ज छ नि।
त्यसो भए तपाईँका विरोधीहरूलाई तपाईँ सिधै योगिनी प्रयोग गर्नुहुन्छ।
ए बाबा, मैले गर्नु पर्दैन, मैले चलाउने मलाई साथ दिने देउता भनेको के भन्छ 33 करोड देउताले मलाई साथ दिएको छ। म त एउटा जन्मदै सिद्ध तन्त्र साधक हुँ नि, मलाई 56 भैरवले साथ दिएको छ, 64 योगिनीले साथ दिएको छ, शुद्ध देउताले साथ दिएको छ।
तपाईँले अहिलेसम्म गरेका चमत्कारहरू के के हुन् ठ्याक्कै भनिदिनुहोस्।
चमत्कारहरू के मैले अहिलेसम्म बोलेको मिडियामा बोलेको, यिनै मिडियाहरूमा बोलेका, तपाईँहरूकै मिडियामा बोलेका कुराहरू ठ्याक ठ्याक भविष्यवाणीहरू पुरा भइरहेछन्। निको हुने मान्छेले निको भयो भनेर भिडियोमा बोल्दैकै छ। के भन्छ ओपन रूपले के भन्छ भिडियोमा बोल्न नसक्ने, अडियोमा भए पनि के भन्छ अन्तर्वार्ता लिएको अवस्थामा ओपन अन्तर्वार्ता, अहिले अन्तर्वार्ता लिएको छ। यति बेलै मैले निको पारेका बिरामीले फोनबाट पनि के भन्छ निको भयो भनेर मिडियाकर्मीसँग के भन्छ बोलिदिएको पनि के भन्छ भिडियोहरू छन् एक दुईवटा। टाढाको बिरामीहरूलाई त्यसरी पनि मैले नाम र फोटोबाट भिडियो कलबाट पनि उपचार।
भोलि प्रशासनले अर्थात् पुलिस प्रशासनले तपाईँले न्यायमा बसेको अर्थात् कानुनी ठाउँमा रहेको पल शाहको विषयमा तपाईँले यसरी कुरा गर्न मिल्छ भनेर तपाईँलाई भोलि पक्रियो भने के हुन्छ?
किन म पनि एउटा नेपालको नागरिक हुँ, मलाई पनि बोल्ने अधिकार छ। गणतन्त्र के का लागि आएको त? सबै जनतालाई सूचनाको हक र बोल्ने अधिकार छ।
तर मैले उनलाई कसैलाई यहाँ के भन्छ चाहिँ
तपाईँले त 3 महिनाभित्र निकाल्छु भन्नुभएको छ नि त।
ए बाबा पल्सालाई यदि फसाउनलाई फटाक गिरोहले के भन्छ हामीलाई उचालेर हामीले यसो
नै ठ्याक्कै ल तपाईँको ज्योतिष विज्ञानले अहिले नै मन्त्र उच्चारण भनिदिनुहोस्, पल शाह फसेका हुन् कि फसाएका हुन् कि होइन? ठ्याक्कै मन्त्र जपेर,
पल्सालाई फसाइएको हो, ग्यारेन्टी छ।
मन्त्र जपेर ठ्याक्कै तन्त्र
सोलो रोजी समल रोजी साङ्गलो रोजी यो ल मलाई चाहिँ यहाँबाट के भन्छ ज्ञानबाट भित्रबाट हेर्दा मैले तिब्बतियन भाषाको मन्त्र प्रयोग गर्दाखेरि उता भोटतिरको उ गर्दाखेरि यहाँ पल्सालाई फसाउनको लागि षड्यन्त्र भएको छ।
ठ्याक्कै कसले कसले फसाए ल आज ठ्याक्कै बताइदिनुहोस्।
अब ठ्याक्कै ती मान्छे त मेरो अगाडि आएको छैनन्, तर पल्सालाई फसाउनलाई सुरुमा जाहेरी दिने समीक्षा अधिकारीको परिवार र समीक्षा अधिकारीको परिवारलाई कुनै व्यक्तिले पैसाको चलखेल गरेर उनीहरूलाई बोल्न लागेको, किनकि स्वयं जो मान्छेले गएर मुद्दा दायर गरेछ त्यही मान्छेका बाबु छोरीले चाहिँ गएर हामीलाई पललाई फसाउनको लागि हामीलाई उचालिएको हो। कसैले के भन्छ पैसाको चलखेल गरेर हामीले फसायौँ, हामीले गल्ती गऱ्यौँ, पललाई छोडिदेऊ भनेर त बयान दिइसकेको कुरो त भिडियोमा आइसकेको छ त। अनि पललाई फसाइएपछि त यदि उसको गल्ती छैन भने त उसलाई देवी देवता उठाएर पूजापाठ गरेर पठाएपछि त त्यो देवी देवताले ती न्यायाधीश वकिल ती प्रशासनलाई पनि पोजिटिभ बनाउँछ र त्यो पललाई त्यहाँ निकाल्नलाई सपोर्ट गर्छ नि। मैले मान्छे पागल बनाउने होइन नि। यदि मैले गल्ती नगरी मैले कुनै मान्छेलाई नठगिकन कसैले मलाई ठगो यो ज्योतिषले भनेर मिडियामा आएर बोल्लो भने त्यो मान्छेलाई मैले चलाउने के भन्छ 64 योगिनी 56 भएर मलाई त शुद्ध देवताले साथ दिएको छ। म त काटमार बलि हत्या नगर्ने, मलाई त औदारी लामा बराबरको ज्ञान आएको जन्मिँदाखेरि चाहिँ के भन्छ औदारीले साथ दिएको, अब औदारी लामा दलै लामा बराबरको ज्ञान आएको शुद्ध परम्पराको देवता हो। मेरो देवी देवताले मैले चलाउने मेरो शक्तिले गर्दा उसलाई त अटोमेटिक क्षति गराइदिन्छ, उसका चारै हातबाट भाँचिएर भने मेरो लागि थुक्क भन्नु नि मेरो मुखमा त्यो मान्छेले भिडियो हो मेरो नाममा यदि मैले गल्ती नगरिकन चाहिँ त्यहाँ आएर के भन्छ विरोध गर्छ भने मैले त निको भएन भने पैसा फर्काइदिन्छु भनेको छ,
तपाईँ निको भएन भने अर्थात् छुटेनन् भने पैसा फिर्ता गर्छु भन्नुभयो।
गर्छु भनेको छ। अनि मैले कसरी
यदि तपाईँको त्यो पूजा नगरेर गरेन भने पल्सा
उसलाई राखेर उसलाई देखाएर पूजा गर्छु नि म।
पल्सा छुट्छन् कि छुट्दैनन्? तपाईँले पूजा गरेन भने
पल्सा त्यो विधि नगरिकन त पल्सालाई छुट्दैन, छुट्ने योगै
छुट्दैनन्। यदि त्यो तपाईँले भने जस्तै त्यो योग नगर्यो भने पल्सा
फेरि मैसँग गर्नुपर्छ भन्दिनँ। उनले पनि कुनै सिद्ध म जस्ता कुनै सिद्ध तन्त्र साधकसँग कसैसँग गएर उसका परिवारले यस्तै ढङ्गले मैले भने यस्तै ढङ्गले पूजापाठहरू तान्त्रिकहरू गरेर अरूसँग गएर गर्दा पनि छुट्न सक्छ नि त। मै मात्रै छुइनँ नि त तन्त्र साधक, म मात्रै छुइनँ नि भगवान्बाट आशीर्वाद पाएको।
त्यो तन्त्र साधक बिना अब छुट्दैन।
तन्त्र साधकको के भन्छ सिद्ध पुरुष पञ्चमहापुरुष हामी जस्ता व्यक्तिले पूजापाठ गरेर उसलाई 56 भैरव 64 योगिनी र 1008 देवी र 9 ग्रह 27 नक्षत्र शान्ति नगरेसम्म पल्सालाई सजाय घटाउने कुनै पनि के भन्छ उनी प्रमाणै छैन र त्यो निकाल्न सक्ने कुनै आधारै देख्दिनँ मैले आध्यात्मिक वादबाट हेरेको।
त्यसो भए पल्सा निस्किँदैन तन्त्र साधना।
पल्सा निक्ने त्यो गर्नै पर्छ, तन्त्र साधन गरेर पूजापाठ नगरिकन हुँदैन। मैले गर्नु परेन, अर्को दोस्रो व्यक्तिले गरोस् न। मेरो ठाउँमा अरू भगवान्बाट आशीर्वाद पाउनुभएको अरू के भन्छ लामा गुरुहरूले गर्नु होला, एकदम सत्य हो।
तपाईँले अहिले यो बोलिराख्नु भएको छ नि, यो कुरा सत्य हो।
अरूले गर्दा पनि भयो नि त, मैसँग आउनुपर्छ भने गर्न।
तपाईँले मन्त्रको विद्याबाट हेरिराख्नु भएको छ है।
मलाई भित्रबाट त के भन्छ देवी देवताले के भन्छ यता 64 योगिनीले ठ्याक ठ्याक मलाई यहाँ सूचना दिइरहेको छ, यसो भन यसो बोल, अब यो प्रश्नमा यो जवाब दियो भने भित्रबाट हामीलाई देव साधनबाट डाइरेक्ट दिन्छ। हामी काटमार बलि हत्या नगर्ने शुद्ध के भन्छ भने कति मान्छेको निको भएन भने पैसा फर्काइदिनुपर्छ, किनकि यदि मान्छेलाई निको पार्न सकेन र त्यतिकै पैसा खाइयो भने हामीलाई दण्ड सजाय हुन्छ, हाम्रो शक्ति डाउन हुन्छ, हामीलाई आएको भगवान्को कृपा नष्ट हुन्छ। त्यो आधारमा मैले बोलिरहेको छु नि।
अब ठ्याक्कै भन्नुहोस्, पल शाहको परिवारलाई अर्थात् आम दर्शकहरूलाई ठ्याक्कै के भन्नुहुन्छ तपाईँको?
पल्साको परिवारले यदि पल्सा जेलमा अनि पल्सालाई फसाइएको कारणले गर्दा पल जेल परेकोलाई पलको परिवार शोक सन्तप्त परिवारलाई चाहिँ उहाँहरूलाई चाहिँ मसँग भेट्न आउनुहोस्। मेरो सम्पर्क नम्बर 9842202534 एनटिसीको नम्बर हो, 9826552950 मेरो एनसेलको नम्बर हो। यो नम्बरमा चाहिँ 9842202534 यसमा वाट्सएप भाइबर पनि छ र यसमा कन्ट्याक्ट गरेर आउनुहोस् तपाईँहरूको मान्छेलाई छुटाउनलाई।
तपाईँको डेट चाहिँ म्याक्सिमम 3 महिना।
3 महिनाभित्रमा म 56 भैरव 64 योगिनीहरूको साधना गरेर जप साधनबाट अब कुन देवतालाई पूजा दिनुपर्छ त्यो देवताको पूजा गर्ने ठाउँमा अरूले बाहुन पढाएर पूजा गर्छन्, म त्यसमा ठ्याक्कै लामा पढाएर पूजा गर्छु। मलाई लामा पराको औदारी ज्ञान आएको, म आफै औदारी लामा बराबरको शक्ति भएर के भन्छ सिद्ध देवी देवताबाट भगवान्बाट कृपा पाएको मान्छे, यो बिरामीलाई यो यति बेला यो देवताको पूजा दिनुपर्छ, यति बेला यो देवताको पूजा दिनुपर्छ भने मलाई अटोमेटिक सूचना आइहाल्छ देवताबाट। त्यो सूचना आएअनुसारको मैले लामा गुरुहरू पढाएर पाठ गरेर म हटाइदिन सक्छु, उसलाई सजाय घटाइदिन सक्छु र निकाल्न सक्छु। त्यो मेरो ओपन च्यालेन्ज हो। पलका परिवारहरू आइदिनुहोस्, मेरो सम्पर्क नम्बर यहाँ दिइहालेँ, यो सम्पर्क नम्बर कल गर्नुहोस्। यदि मेरो सम्पर्क नम्बर यहाँ भिडियोबाट टिप्न भ्याउनु भएन भने यो के भन्छ अन्तर्वार्ता लिने मिडियाको साथीहरूसँगबाट पनि के भन्छ मेरो नम्बर खोजेर मलाई भेट्नुहोस्। म तपाईँहरूको मान्छेलाई छुटाउनको लागि भरपुर सहयोग गर्छु। निको पार्न सकिनँ पैसा निकाल्न सकिनँ भने पैसा रिटर्न गर्छु
आम अरू दर्शकहरूले जसले जो बिरामी हुनुहुन्छ, जो एकदम
भन्न चाहन्छु। अब अरू कोही बिरामीहरू कसैलाई हिस्टोरियाको बिरामीहरू छ भने, उत्तेजनाहरू बढी छ, शारीरिक उत्तेजनाहरू बढी छ भने 84 जडीबुटीहरूलाई देवी देवताको साधनबाट जप तप गरेर दबाई खुवाएर हिस्टोरियाको के भन्छ बिरामीहरूको पनि उपचार गर्छु। र श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ भने त्यसलाई मिलापत्र गराउनको लागि पनि मैले के भन्छ यता देवीहरूको के भन्छ पूजापाठबाट साथ मोहनी यस्तो केटा र केटीको केसमा चाहिँ सक्दिनँ म, गरेको लागेको छैन, मलाई भगवान्ले त्यस्तो वरदान दिएको छैन।
तपाईँले त मोहनी लगाउने पनि काम गर्नुहुन्छ भन्ने सुने।
आफ्नै श्रीमान श्रीमती बिचमा चाहिँ चिडचिडापन आयो र अलग अलग के भन्छ मनमुटाव भयो भने आफ्नै श्रीमान श्रीमतीको केसमा चाहिँ एकअर्काको पूजा गरिदिएर मिलापत्र गरिदिन्छ।
त्यसो भए तपाईँसँग आयो भने डिभोर्स गर्नु पर्दैन,
डिभोर्स हुन लागेको मान्छे भने के भन्छ जोडाइदिने काम चाहिँ म गर्छु, मिलापत्र गराइदिने काम गर्छु।
तपाईँको मन्त्रले त्यो काम गर्छ।
मन्त्रतन्त्रले देवी देवताको साधनले काम गर्छ, त्यो गर्छ।
हस् गुरु, तपाईँको महत्त्वपूर्ण विचारको लागि अन्तिममा के भन्नुहुन्छ?
यदि अब अन्तिममा अब त्यही डक्टरले नसकेका बिरामीहरू कोही चाहिँ डक्टरकोमा सिटी स्क्यान एमआरआई गर्दा केही रोग छैन भन्ने भने हरेक कुरा हो डक्टरको यस्तो लक्षण छ, तर डक्टरको तपाईँले काम गरेन भने मसँग आउनुहोस्, धामी झाँक्रीले झारफुक गरेर पनि अन्तिम अवस्था भएन भने मसँग आउनुहोस्, म बिरामी हेर्छु। यदि तपाईँलाई मैले उपचार गर्दा लाग्छ भने म तपाईँलाई एडमिट गर्छु र उपचार सुरु गर्छु, यदि लाग्दैन भने म तपाईँलाई लिँदै लिँदै एडमिट हुँदै हुँदैन भनिदिन्छु। तर म मान्छेलाई पैसा खाएर दुःख दिएर समय बर्बाद गरेर भएन भने होइन, मैले उपचार गरेर तपाईँलाई पठाएँ, निको भएर तपाईँहरू जानुभयो कुनै बिरामीहरू, फेरि उहाँ गएर दोहोरियो भने फेरि दोहोऱ्याएर तेर्याएर मलाई भेट्न चाहिँ आउनुपर्छ। म पैसा थप भन्दिनँ, म त्यही पैसामा दोहोऱ्याएर उपचार पनि गरिदिन्छु। अब दुईचोटि चारचोटि गर्दा पनि निको भएन भने तपाईँहरूको लागेको पैसा फर्काइदिन्छु। म एउटा के भन्छ पृथ्वीमा कुनै पनि धामी झाँक्रीले मान्छेको दुनियाँ पैसा खाएर ठगी गरेर निको पारेन भने पैसा लिनुपर्छ, लाग्छ, पूजापाठ गर्न खर्च लाग्छ, बाँच्नु पनि पऱ्यो, आफ्नो पनि पेसा हो। तर लागेको पैसा यदि निको पार्न सकेन भने डक्टरले पनि हस्पिटलले पनि फर्काइदिने खालको व्यवस्था नेपाल सरकारले गरोस्। र यदि बिरामी औषधि उपचार गर्दा गर्दै अस्पतालमा मर्छ भने त्यो अस्पतालले त्यसको लागेको पैसा पुरै बिरामीलाई चाहिँ फर्काइदियोस् र भन्ने व्यवस्था पनि नेपाल सरकारले ल्याओस्। र कुनै धामी झाँक्रीहरूले, गुरुहरूले पनि, तान्त्रिक गुरुहरूले पनि, तपाईँहरूले पनि भगवान्को कृपा पारेर तपाईँहरूलाई त्यो काम गर्नको लागि तपाईँहरूलाई के भन्छ पृथ्वीमा लिड गर्न भगवान्ले पठाएको। एक एकवटा काम गर्न त कसैलाई मिडियाको काम गरेर लिड गर्न पठाएको छ, कसैलाई डक्टर भएर पठाएको छ। तपाईँहरूले पनि निको भएन भने अरू धामी झाँक्रीहरूले पनि निको पार्न सकेन भने लागेको पैसा पुरै रिटर्न दिनु होला। र मैले पनि रिटर्न दिने परम्परा चाहिँ मैबाट सुरु गरेर संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने चाहिँ मैबाट चाहिँ निको भएन भने तन्त्रमन्त्र उपचारबाट झारफुक गर्दा निको भएन भने पैसा फिर्ता दिने व्यवस्था मसँग छ। र डक्टरले र धामीले नसकेको उपचार ग्यारेन्टीको साथ खुल्ला च्यालेन्ज म निको पार्न सक्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।